नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामीले 25औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू तथा सरोकारवाला निकायहरूसँग गरिएको कुराकानीलाई आधार मानेर तयार पारिएको एक सामग्री यसै दिवसका अवसरमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव विष्णु लम्साल, प्रधानमन्त्री पुष्पकमल दाहाल र राष्ट्रपति विद्यादेवी भण्डारीले पठाउनु भएको शुभकामना सन्देश लिएर आएका छौँ। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। हासिल गरौँ दिगो विकासको 17 लक्ष्य, सुनिश्चित गरौँ हामीले चाहेको भविष्य भन्ने मूल नाराका साथ यही डिसेम्बर 3 तारिक अर्थात् हिजो मङ्सिर 18 गतेका दिन विभिन्न कार्यक्रमहरूका साथ 25औं अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरेर मनाइयो। 25औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव विष्णु लम्साल, प्रधानमन्त्री पुष्पकमल दाहाल र राष्ट्रपति विद्यादेवी भण्डारीले पठाउनु भएको शुभकामना सन्देश काठमाडौँको भ्रिकुटी मण्डपमा गरिएको समुद्घाटन समारोहमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका उपसचिव तथा अपाङ्ग अधिकार प्रवर्धन शाखाका प्रमुख भरत शर्माले पढेर सुनाउनु भएको थियो। कार्यक्रमको पहिलो चरणमा हामी उक्त शुभकामना सन्देशहरू प्रस्तुत गर्दैछौँ।
हासिल गरौँ दिगो विकासका 17 लक्ष्य, सुनिश्चित गरौँ हामीले चाहेको भविष्य भन्ने मूल नाराका साथ आज नेपालमा मनाउन लागि अपाङ्गता भएका व्यक्तिहरूको 25औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा अपाङ्गता भएका व्यक्ति, यस क्षेत्रमा क्रियाशील सङ्घ संस्था तथा सबै नेपाली दाजुभाइ एवं दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। अपाङ्गता भएका व्यक्तिहरूलाई कल्याणकारी दृष्टिबाट हेर्ने नीतिमा परिवर्तन गरी अधिकारवादी दृष्टिकोण अनुरूप अपाङ्गता संरक्षण तथा कल्याण ऐन 2039लाई नेपालको संविधान, संयुक्त राष्ट्रसङ्घीय महासन्धि, नेपाल सरकारका अन्तर्राष्ट्रिय प्रतिबद्धता समेटी अपाङ्गता भएका व्यक्तिको अधिकार विधेयक 2072 व्यवस्थापिका संसदमा दर्ता गरिएको छ। यसका साथसाथै अपाङ्गता सम्बन्धी राष्ट्रिय नीति तथा कार्ययोजना 2063लाई पुनरावलोकन गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। अपाङ्गता भएका व्यक्तिहरूका हक अधिकारको लागि नीतिगत तथा कार्यक्रम तहमा कार्यक्रम सञ्चालन भइरहेका छन्। राष्ट्रिय जीवनका सबै पक्षमा अपाङ्गता भएका व्यक्तिहरूको समावेशी समानुपातिक सहभागिताको समेत सुनिश्चितता प्रदान गर्न सरकारलाई सबैको सहयोग प्राप्त हुनेछ भन्ने विश्वास व्यक्त गर्दै 25औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा यस क्षेत्रमा क्रियाशील व्यक्ति सङ्घ संस्थाहरूले पुर्याउँदै आएको योगदानको हार्दिक सराहना गर्दै अपाङ्गता भएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइको उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्दछु। धन्यवाद। विष्णु प्रसाद लम्साल, सचिव, 18 मङ्सिर 2073। विगतका वर्षमा जस्तै मङ्सिर 18 गते डिसेम्बर 3 तारिकका दिन अपाङ्गता भएका व्यक्तिहरूका अधिकारप्रति सम्मान गर्दै यसतर्फ सबैको ध्यान आकृष्ट गर्न विविध कार्यक्रमहरूको आयोजना गरी 25औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइँदैछ। यस दिवसको उपलक्ष्यमा सर्वप्रथम अपाङ्गता भएका दिदीबहिनी तथा दाजुभाइ एवं यस क्षेत्रमा कार्यरत सरकारी तथा गैर सरकारी संस्था, सरकारवाला तथा अपाङ्गता भएका व्यक्तिहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु। सरकारले अपाङ्गता भएका व्यक्तिलाई अधिकारमुखी अवधारणाबाट हेर्नुपर्छ भन्ने मान्यता राखेको छ। नेपालको संविधानले पनि अपाङ्गता भएका व्यक्तिका आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक अधिकारलाई सम्मानजनक ढङ्गबाट सम्बोधन गरेको छ। अपाङ्गता सम्बन्धी राष्ट्रिय नीति तथा कार्ययोजना 2063लाई परिमार्जन गरी तयार भएको मस्यौदा लगायतका अपाङ्गताका सवालका विषयहरूमा छिटोभन्दा छिटो पारित गर्ने कुरामा नेपाल सरकार प्रतिबद्ध रहेको छ। आजको यस दिवसले अपाङ्गता क्षेत्रमा कार्यरत सरकारी तथा गैर सरकारी संस्थाहरूलाई अपाङ्गता क्षेत्रमा एकीकृत रूपमा समावेशी कार्यक्रमको माध्यमबाट उनीहरूलाई सशक्तिकरण गर्न प्रेरणा मिलोस् भन्ने कामना गर्दछु। पुष्पकमल दाहाल प्रचण्ड। 25औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले दिनुभएको शुभकामना सन्देश।
हासिल गरौँ दिगो विकासका 17 लक्ष्य, सुनिश्चित गरौँ हामीले चाहेको भविष्य, Achieving 17 Goals for the Future We Want भन्ने मूल नाराका साथ विश्वव्यापी रूपमा मनाउन लागि 25औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा अपाङ्गता भएका व्यक्तिहरूका अभिभावक सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। अपाङ्गता भएका व्यक्तिहरूलाई दया र मायाको दृष्टिले होइन, अधिकारमुखी दृष्टिकोणबाट विकासको मूल प्रवाहमा समावेश गर्दै आत्मनिर्भर तुल्याउने नीति नेपाल सरकारले आत्मसात गरेको छ। आधारभूत मानव अधिकारको उपभोग गर्न सक्षम तुल्याउनु हामी सबैको साझा कर्तव्य हो। आजको यस दिवसले अपाङ्गता भएका व्यक्तिहरू, यस क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरू एवं अपाङ्गता भएका व्यक्तिका अभिभावक समूह, नागरिक समाज र विकासका साझेदार लगायत यसमा आबद्ध सम्पूर्ण पक्षलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वाससहित सम्बन्धित सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय स्तरमा नै सन् 1982 को डिसेम्बर 3 तारिकदेखि अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउन थालेको हो। नेपालमा भने यो दिवसलाई सन् 1992 को डिसेम्बर 3 तारिकदेखि मात्र मनाउन थालिएको पाइन्छ। हरेक वर्ष जस्तै यस वर्ष पनि हिजो अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रमका साथ देशका सबै जिल्लाहरूमा भव्य रूपमा सम्पन्न भएको छ। यस्ता दिवसहरूलाई मनाइरहँदा समाजमा अपाङ्गता भएका व्यक्तिहरूप्रति केही सकारात्मक परिवर्तन आएको, उनीहरूका सवालहरूलाई हरेक निकायमा समावेश गर्नुपर्दछ भन्ने आवाज उठेको पाइन्छ। आजको कार्यक्रममा हाम्रा साथी शर्मिला विश्वकर्माले यसै दिवसको सन्दर्भमा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू, मानवाधिकार कर्मी र अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँगको कुराकानीका आधारमा एक सामाग्री तयार पार्नु भएको छ। कार्यक्रमको दोस्रो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी शर्मिला विश्वकर्मा।
हाम्रो कुरा साँचो छ, साँचो छ, साँचो छ। अवस्थाको खाँचो छ, खाँचो छ, खाँचो छ। दिदी बहिनी दाजुभाइ अवसर चाहियो हामीलाई। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कानुनको दाँजोमा, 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 जिन्दाबाद, जिन्दाबाद।
यो आवाज काठमाडौँमा अपाङ्गता भएका व्यक्तिहरूले 25औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउँदै गर्दाको हो। हासिल गरौं दिगो विकासको 17 लक्ष्य, सुनिश्चित गरौं हामीले चाहेको भविष्य भन्ने मूल नाराका साथ यही डिसेम्बर 3 तारिक अर्थात् हिजो मंसिर 18 गतेका दिन विभिन्न कार्यक्रमहरूका साथ 25औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइयो। यो अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउनका लागि नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिवज्यूको अध्यक्षतामा मूल आयोजक समिति गठन गरिएको थियो। अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउनुको उद्देश्यको बारेमा बताउनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका अधिकार प्रवर्धन शाखाका प्रमुख भरत शर्मा।
यसमा विभिन्न कार्यक्रमहरू छन्। यो चाहिँ संयुक्त राष्ट्रसङ्घले आह्वान गरे अनुसार सन् 1992 देखि प्रत्येक वर्ष मूल नाराका सहित यो कार्यक्रम मनाइन्छ। यो वर्ष पनि हामीले अन्तर्राष्ट्रिय दिवसको मूल नारा चाहिँ Achieving 17 Goals for the Future We Want अङ्ग्रेजीमा छ। यसलाई चाहिँ हामीले नेपालीमा हासिल गरौँ दिगो विकासका 17 लक्ष्य, सुनिश्चित गरौँ हामीले चाहेको भविष्य भन्ने मूल नाराका साथ मनाउँदैछौँ। र यसको चाहिँ मुख्य उद्देश्य भनेको अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरण, समानता र अपाङ्गता भएका व्यक्तिको लागि पैरवी गर्ने र प्रतिबद्धता समेत जाहेर गर्ने कुराहरू हो। अहिले पनि त्यसरी नै मनाउँदैछौँ र यसको मूल समारोह समिति गठन गरेका छौँ हामीले। मूल समारोह समिति महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका श्रीमान सचिवज्यूको अध्यक्षतामा गठन भएको छ र यसमा सरकारवाला सबै निकायका प्रतिनिधिहरू सदस्य रहने व्यवस्था गरियो। सन् 1976मा जब संयुक्त राष्ट्रसङ्घले सन् 1981लाई अपाङ्गता भएको व्यक्तिहरूको अन्तर्राष्ट्रिय वर्ष भनेर घोषणा गर्यो, त्यसपछि चाहिँ यो अपाङ्गता अभियान सुरु भयो। त्यसपछि केही कामहरू हुँदै आएका छन्। 81को सँगसँगै राष्ट्रिय जनगणनामा तथ्याङ्क लिने काम भयो। 82 अर्थात् 2039 सालमा ऐन आयो। त्यसपछि चाहिँ 83देखि 92 सालसम्मलाई अपाङ्गता भएका व्यक्तिहरूको दशकको रूपमा मनाइयो र त्यही वर्षदेखि हरेक वर्ष चाहिँ यो दिवस मनाइँदै आएको छ। यो दिवस मनाउने कामले यो क्षेत्रका व्यक्तिहरूको अथवा अन्य व्यक्तिहरूलाई पनि सूचित गर्ने, जानकारी दिने, पैरवी गर्ने र प्रतिबद्धता समेत जाहेर गर्ने हुने भएको हुनाले केही कार्यक्रमहरू हुँदै आएका छन्।
25औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा नेपाल सरकारका विभिन्न निकायहरू, राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लगायत काठमाडौँमा रहेका अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, अपाङ्गता भएका व्यक्तिहरू, अभिभावक तथा सरकारवाला निकायहरूले अपाङ्गताका सवाल लिखित प्लेकार्ड तथा ब्यानरसहित भृकुटी मण्डपको प्रदर्शनी मार्गबाट निकालिएको र्याली पद्मोदय मोड, पुतली सडक, मोडल अस्पताल हुँदै पुनः भृकुटी मण्डपमा आएर समुद्घाटन समारोहमा परिणत भएको थियो। यसरी जनचेतनाका लागि यो दिवस मनाइरहँदा आगामी दिनमा सरकारवाला निकायहरूले बहिरा अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सांकेतिक भाषालाई मान्यता दिनुपर्ने दोभाषे प्रकाश महर्जन मार्फत बताउनुहुन्छ राष्ट्रिय बहिरा महासंघका अध्यक्ष रामकुशल पन्त।
अहिले अपाङ्ग दिवसको जुन समारोह हुँदैछ 25औं भव्यताका रूपमा चाहिँ मनाउँदै हुनुहुन्छ। अनि जुन 75वटा जिल्लामा महिला विभागका शाखाहरू छन्, सबैलाई चाहिँ जानकारी हुन्छ। सबै चाहिँ मिलेर अपाङ्ग दिवस समावेशी पनि हुन्छ, भेदभाव चाहिँ गर्नु भएन, सबैलाई चाहिँ बराबर रूपमा चाहिँ मौका दिनुपर्ने त्यो चाहिँ अनुरोध छ। बहिराहरूको विषयमा तपाईँको चाहिँ धेरै कुराहरू छन्, तर साङ्केतिक भाषा शब्दहरू पुरा बनाएका छौँ, तर सरकारले चाहिँ त्यो साङ्केतिक भाषाको मान्यता दिएको छैन, त्यो चाहिँ अलिक दुःख लागेको छ। त्यही अनुरोध छ, सरकारले मान्यता दिनुभयो भने चाहिँ साङ्केतिक भाषाको अनुसन्धान हुन्छ, संसारमा राम्रो हुन्छ, दोभाषी समावेशीकरण हुन्छ, त्यो आशा चाहिँ मैले राखेको छु।
काठमाडौँमा अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइरहँदा भेट्नुभएका रामेछाप जिल्लाका कृष्णप्रसाद चौलागाई 20 वर्षको हुँदा भिरबाट लडेर मेरुदण्ड पक्षघात हुनुभयो। हाल उहाँ व्हिलचेयरको सहयोगमा हिँडडुल गर्ने गर्नुहुन्छ। विगतका दिनहरूमा भन्दा अहिले अपाङ्गता भएका व्यक्तिहरूप्रति केही सकारात्मक परिवर्तनहरू आए तापनि अपाङ्गता मैत्री भौतिक संरचनाहरू नबनेका कारण विभिन्न समस्याहरूको सामना गर्नु परेको उहाँ हामीलाई यसरी बताउनुहुन्छ।
अपाङ्ग भएको त अब भिर त्यहाँबाट लडियो, 20 वर्षको उमेरमा अवस्था भइसक्यो, स्पाइनल भइयो, अब गाउँमै बसियो 16 वर्ष, किन गाउँमा त्यही त हुने, अर्काले बोकेर भित्र बाहिर गर्नु पर्यो, साह्रै झ्याउ भयो। अनि यसो काठमाडौँ आएर बसेर अनि व्हिलचेयर पाएर यसो व्हिलचेयरमा यता त्यता साथी सङ्गतिहरू भेट्न पाएको। म लडेको बेलामा त अपाङ्ग मान्छे मैले देख्नै नपाएको नि, म मात्र हो जस्तो। परिवर्तन त अलिअलि त सहयोग त पाएका हुन्, यो व्हिलचेयर पाएका हिसाबले चाहिँ बाटो साँघुरो हुनाले हामीले व्हिलचेयरमा रोडमा हिँड्न नपाउने हुँदा अनि अपाङ्ग मैत्री बाटो चाहियो। अवरोध मुक्तको कार्यक्रम धेरैचोटि गरियो, ती ठाउँमा गइयो, केही सिप लागेन। अब अपाङ्ग मैत्री बाटो बन्छ तपाईँहरूको लागि ढुक्क भनेर नेताहरू ल्याएर यही चौरामा धेरैचोटि भाषण गरे। अब हुन्छ बाटो बढाउने बेलामा त अपाङ्ग मैत्री बाटो बन्छ भन्ने हामी ठुलो होप लागेको थियो कि त्यो पनि हुन सकेन। अब गाडीमा चढौँ, गाडीले अब यो गाडीमा होइन अर्को गाडीमा आऊ, यसमा होइन अर्कोमा आऊ भन्छ होइन। त्यसमा चढौँ 400-500 लिन्छ उहाँलाई यहाँ आइपुग्दाखेरि। अहिले हाम्रो त खर्च कहाँ आउँछ, हाम्रो कमाइ केही हुँदैन। पशुपतिमा हामी अपाङ्गहरूले दर्शन गर्न जान पाइयो, त्यहाँ यो छेउबाट ऱ्याम्प राखेर भित्र व्हिलचेयर जाने बनाइदिनु त हुन्थ्यो नि। एउटा ऱ्याम्प राखेर हामी त यस्तो भित्र गएर कहिले काहीँ 10-8 दिनमा गएर घुम्न पाउँ न, त्योसम्म अहिलेसम्म केही हुँदैन त। यो
सन् 1982 को डिसेम्बर 3 तारिकमा संयुक्त राष्ट्रसङ्घले अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी विश्वव्यापी योजना बनाएको दिनलाई स्मरण गर्दै सन् 1982 डिसेम्बर 3 तारिकदेखि नै विश्वभरि अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउने प्रचलनको सुरुवात भएको हो। नेपालमा भने सन् 1992 डिसेम्बर 3 तारिकदेखि यो दिवस मनाउन थालिएको हो। हरेक वर्ष अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा समाजमा केही सकारात्मक परिवर्तनहरू आए तापनि राज्यले अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, रोजगारी तथा भौतिक संरचना अपाङ्गता मैत्री बनाउने लगायतका अन्य सवालहरूमा त्यति ध्यान नदिएको बताउनुहुन्छ राष्ट्रिय मानव अधिकार प्रतिष्ठानका अध्यक्ष भवानी प्रसाद खरेल।
हामीले अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउन थालेको पनि 25 वर्ष भइसकेको छ। अपाङ्गता क्षेत्रदेखि लिएर विभिन्न संवेदनशील क्षेत्रको चाहिँ नि हित, उहाँहरूको विकास, त्यस पछाडि गएर अवसरहरूका बारेमा कुरा गर्ने हो भने चाहिँ उहाँहरू आफ्नै बलबुतो र प्रयासले उहाँहरूले चाहिँ नि आफ्ना अधिकारहरू स्थापित गरेको अथवा आफ्नो चाहिँ नि रोजगारी र अन्य विकासहरू गरेको बाहेक राज्यको तर्फबाट जुन ढङ्गको चाहिँ नि एउटा विकास हुनुपर्थ्यो, अवसर दिनुपर्थ्यो, मान सम्मान दिनुपर्थ्यो, त्यो कुराहरू चाहिँ नि हामीले भएको महसुस गरेका छैनौँ। नभएको त होइन, तर जुन ढङ्गबाट चाहिँ हुनुपर्थ्यो त्यो ढङ्गबाट हामीले चाहिँ भएको पाएका छैनौँ। र यो अपाङ्गता क्षेत्रभित्र पनि फेरि विभिन्न प्रकारका चाहिँ नि संवेदनशील चाहिँ ताहरू त्यहाँ छन्। तिनीहरूमा चाहिँ नि हामीले एउटा चाहिँ नि त्यसको पनि वर्गीकरण गरेर सुविधा दिने, अवसरहरू दिने, शिक्षा, रोजगारी लगायतका सुविधाहरू चाहिँ हामीले जुन दिनुपर्ने, राज्यको चाहिँ नीति निर्माण तहमा चाहिँ उहाँहरूलाई जुन ढङ्गले चाहिँ हामीले पुर्याउनु पर्ने हो त्यो चाहिँ दुःखका साथ भन्नुपर्छ राज्यले र चाहिँ कुनै पनि राजनीतिक दलहरूले त्यो गरेको चाहिँ हामीले पाएनौँ। हाम्रो राष्ट्रिय मानवाधिकार प्रतिष्ठान मात्रै होइन, धेरै मानवाधिकार संस्थाहरूले विशेषतः अपाङ्गता क्षेत्रका सामाजिक सङ्घ संस्था र व्यक्तिहरू साथीहरूसँग मिलेर हामीले एउटा सहकार्य गरिराखेका छौँ। हाम्रो लक्ष्यमा नपुगिन्जेलसँग तपाईँ हामी सबै चाहिँ सहकार्य गरेर इमान्दारिताका साथ लडिरहनुपर्छ।
पछिल्लो केही समय यता विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो हक र अधिकारको लागि सङ्गठित भएर अगाडि बढिरहेका छन्।
विभिन्न निकायहरूमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच र सहभागिता हुनुपर्ने भनी वकालत पैरवी गर्दै आएका छन् भने सरकारवाला निकायहरूलाई झकझकाउने काम पनि भएको छ। यसो हुँदाहुँदै पनि सबै निकायहरूमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुग्न सकेको छैन। त्यसैले आगामी दिनमा सरकारवाला निकायहरूले अपाङ्गता भएका व्यक्तिहरूको जीविकोपार्जनको लागि काम गर्नुपर्ने बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी महासचिव मीना पौडेल।
खास गरेर अपाङ्गता भएका व्यक्तिहरूको सवालहरू अहिले अलिकति अगाडि त आउन लागेको छ, तर पनि आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक अधिकारबाट चाहिँ एकदमै धेरै वञ्चित छ। यो रोजगारकोमा चाहिँ एकदमै धेरै पछाडि छ। के सिप भएका अपाङ्गता भएका व्यक्ति, महिलाहरू होइन, सिप छ तर त्यो सिपलाई चाहिँ उपभोग गर्न चाहिँ पाएका छैनन् होइन, रोजगारी पाएका छैनन्। के कारणले भन्दा भौतिक संरचनाहरू एक्सेस छैन, मान्छेहरूको सोचमा चाहिँ परिवर्तन आएको छैन, उनीहरूले चाहिँ राम्रोसँग गर्न सक्छ। जीविकोपार्जन भनेको चाहिँ अपाङ्गता भएका व्यक्ति अरू सबैको लागि हो। अझ पनि अपाङ्गता भएका व्यक्तिहरूलाई जब जीविकोपार्जन भएर उसले चाहिँ केही कमाउन थाल्यो भनेदेखि ए गर्न सक्ने रहेछ भनेर उसलाई फ्यामिलीले माया गर्न सक्छ, समाजले चाहिँ उसलाई चाहिँ स्वीकार्न थाल्छ र उसको उदाहरण दिन थाल्छ। त्यो कारणले गर्दाखेरि र ऊ कहीँ जान पर्यो, आफ्नो अधिकारको लागि लड्न पर्यो, कानुनी प्रोसेसमा जानु पर्यो, केही गर्यो भने उसको आत्मबल बढ्छ। त्यो कारणले गर्दा जीविकोपार्जनमा चाहिँ अझै धेरै चाहिँ लगानी गर्नुपर्छ। त्यो कारणले गर्दा हामी सबैजना एक भएर हिँड्यौँ भने मात्रै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार चाहिँ सुनिश्चित हुन्छ भन्न चाहन्छु। समावेशी विकास र अपाङ्गताको सवालमा चाहिँ विभिन्न स्टेक होल्डरहरूलाई चाहिँ सचेत गराउने होइन, अवेर गराउने र कोअर्डिनेसन गरेर चाहिँ काम गरिरहेछौँ।
विगतको तुलनामा अपाङ्गता भएका व्यक्तिहरूको लागि केही सकारात्मक कार्यहरू भए तापनि सबै निकायहरूमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुग्न सकेको छैन, जसले गर्दा केही अपाङ्गता भएका व्यक्तिहरूले कठिनाईको सामना गर्न परेको छ। यस्ता विषयवस्तुमा सरकारवाला निकायको ध्यान आकर्षण गर्नको लागि 25औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा विभिन्न कार्यक्रमहरूको आयोजना गर्ने र सरकारवाला निकायको ध्यान आकर्षणको लागि खबरदारी गर्ने कुरामा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल सधैँ लागिरहने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी।
सदा झैँ यस वर्ष पनि अपाङ्गता भएका व्यक्तिहरूको 25औं अन्तर्राष्ट्रिय दिवस हासिल गरौँ दिगो विकासको 17 लक्ष्य सुनिश्चित गरौँ हामीले चाहेको भविष्य भनेर देशभरि हामीले यो दिवस मनाउँदैछौँ र यसमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिवज्यूको अध्यक्षतामा मूल आयोजक समिति गठन भएको छ र हरेक जिल्लामा प्रमुख जिल्ला अधिकारी र महिला बालबालिका कार्यालयको चाहिँ नेतृत्वमा अपाङ्गता सम्बन्धी चाहिँ कार्यक्रमहरू जुन दिवस मनाउने कार्यक्रमहरू अगाडि बढ्दैछन् र विशेष गरी हामीले यसपटक चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका सवालहरूलाई प्राथमिकता एकमा पार्नको लागि र अपाङ्गतामा पनि अत्यन्त सीमान्तकृत रहेका सवालहरूलाई कसरी समावेश गरिन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले यो दिवसलाई चाहिँ अगाडि बढाउँदैछौँ र यसलाई दिवस सदा चाहिँ दिवसको रूपमा एक दिन मनाउने छोड्ने भन्दा पनि यसलाई निरन्तर लिएर जानको लागि हामीले 18 महिने एउटा चाहिँ अभियानको रूपमा चाहिँ लिएर जाँदैछौँ, जसको पूर्व सन्ध्यामा हामीले अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकार सम्बन्धी चाहिँ सम्मेलन हामी गर्छौँ। त्यसमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालमा आबद्ध र अपाङ्गता क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको सहभागिता हुन्छ र 2017बाट चाहिँ हामीले त्यो अभियानलाई चाहिँ लिएर जान्छौँ। अपाङ्गता भएका व्यक्तिहरूको सवालमा कुष्ठ प्रभावित अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरणका सवालहरू यसमा चाहिँ हामीले राखेका छौँ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले सधैँ अपाङ्गताको सवालमा खबरदारी गर्ने, अपाङ्गताको सवाललाई अगाडि बढाउने कुरामा चाहिँ निरन्तर लागिरहेको छ र यसले नीतिगत परिवर्तन, सदस्य संस्थाहरूको क्षमता विकास लगायतका कार्यमा चाहिँ महासंघको चाहिँ बढी भूमिका हुन्छ।
नेपालको संविधान 2072 मा अपाङ्गता भएका व्यक्तिहरूका केही सवालहरू समावेश भएका छन्। उनीहरूको राजनीतिक, आर्थिक, सामाजिक अधिकार, सांकेतिक भाषा तथा ब्रेल लिपि लगायतका अधिकारहरू समावेश भएका छन्। यो अपाङ्गता जगतको सफलता हो। त्यसैगरी सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको साझा प्रयासले गर्दा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐनलाई व्यवस्थापिका संसदमा दर्ता गराउन पनि सफल भएका छौँ। यस्ता कार्यहरू हुनु अपाङ्गता दिवस मनाइरहँदाको सकारात्मक परिवर्तन हो। अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सुनिश्चित गर्न आफ्नो संस्थाको तर्फबाट सक्दो पहल गर्ने बताउँदै शुभकामना दिनुहुन्छ मानव अधिकार तथा शान्ति समाजका महासचिव उत्तम पुडासैनी।
यो मानव अधिकार शान्ति समाजले आफ्नो स्थापना कालदेखि नै अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि अग्रपंक्तिमा रहेर लड्दै आइरहेको पनि हो र यस वर्ष यो 25औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको सन्दर्भमा खास गरी अपाङ्गहरूको अधिकारका लागि हाम्रो संस्थाले के कसरी अगाडि बढ्नु पर्दछ र कस्तो कार्यक्रम गर्नु पर्दछ भन्ने सन्दर्भमा खास गरी अपाङ्गता भएका व्यक्तिहरूसँगै बसेर एउटा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्दैछ। र यसका लागि म के अनुरोध गर्दछु भनेदेखि उहाँहरूको समस्या के के हो ती कुराहरूका बारेमा एउटा स्पष्ट रूपमा छलफल होस् र हामीहरूले ती कुराहरूलाई एक नम्बरको एजेन्डा बनाएर कुन ठाउँमा गएर लड्नुपर्छ, कुन ठाउँमा गएर हामीहरूले आवाज उठाउनुपर्छ, हामी त्यो मानव अधिकार तथा शान्ति समाजको तर्फबाट उठाउन तयार छौँ। यो अन्तर्राष्ट्रिय रूपमा पाउनुपर्ने अधिकारका विषयमा हामीहरूले आवाज उठाएका छौँ, तर हाम्रो परिवेश परिस्थिति अनुसार उहाँहरूले अधिकार पाउन नसकेको अवस्थामा त्यसका बारेमा हामीहरूलाई ज्यादाभन्दा ज्यादा जानकारी होस् भन्ने हाम्रो आग्रह हो। मानव अधिकार शान्ति समाजले 10 बुँदे अवधारणा अगाडि सारेको छ अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि। र यो 15 दिनको बिचमा हामीहरूले प्रधानमन्त्री, उपराष्ट्रपति, काङ्ग्रेस एमालेका अध्यक्ष लगायतका व्यक्तिहरूसँग हामीले भेट्यौँ, उहाँहरूको कार्यालयमा गएर हामीहरूले आवाज उठायौँ र एक नम्बर एजेन्डामा राष्ट्रपति कार्यालयबाट सुरु हुनुपर्छ, अपाङ्ग मैत्री कार्यालय हुनुपर्छ भनेर हामीहरूले आवाज उठाएका छौँ। र यो 25औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको सन्दर्भमा उहाँहरूले आफ्नो अधिकारका लागि अगाडि बढ्नका लागि यथेष्ट ऊर्जा उहाँहरूमा प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्था र सरकारवाला निकायहरूको पहलमा अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न नीति नियमहरू बनेका छन्। अपाङ्गता भएका व्यक्तिहरूका लागि पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका 2069 पूर्ण रूपमा कार्यान्वयन नहुँदा अझै पनि विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले विद्यालय, अस्पताल, सडक, यातायात, रोजगारीका क्रममा समस्याको सामना गर्नु परेको छ। त्यसैगरी विक्रम सम्वत 2069 मा सर्वोच्च अदालतले अति अशक्त तथा पूर्ण अपाङ्गता भएका व्यक्तिहरूका लागि सहयोगी सहितको सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने भनेको फैसला कार्यान्वयन हुन सकेको छैन। आगामी दिनमा सरकारवाला निकायहरूले यस्ता विषयमा ध्यान दिनुपर्ने जरुरी देखिन्छ। अबका दिनमा अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्यको लागि आफ्नो तर्फबाट सक्दो काम गर्ने बताउनुहुन्छ स्वास्थ्य मन्त्री गगन थापा।
मैले नजिकबाट यसलाई बुझेको छु, देखेको छु। त्यो कारणले गर्दाखेरि पनि म यो आन्दोलनसँग सधैँभरि जोडिएको छु भन्ने म ठान्दछु। यो संविधानले एउटा दायित्व सरकारमाथि पनि सृजना गरेको छ, राज्यमाथि, व्यक्तिमाथि, समुदायमाथि सृजना गरेको छ। तर संविधानमा लेखिएको अधिकारहरूलाई प्राप्त गर्नका निम्ति सबैभन्दा मुख्य कुरा भनेको हामीलाई कानुनी आधार चाहिन्छ। त्यही कानुनी आधारका सन्दर्भमा अपाङ्गता सबको अधिकार ऐन 2072 संसदबाट एक सरो छलफल भएर अहिले समितिमा गएर बसेको छ। जति सक्यो त्यति छिटो समितिबाट यसलाई पारित गर्यौं भने त्यो ऐन कार्यान्वयनमा जान्छ। अर्को विषय भनेको अपाङ्गता सम्बन्धी राष्ट्रिय नीति, यसलाई पनि नीतिमा पनि लामो छलफल भएर यसलाई यो नीतिलाई पनि मन्त्री परिषदबाट पारित गरेर यसलाई कार्यान्वयनमा लिएर जानुपर्नेछ। यो विषयको सन्दर्भमा पनि मेरो ठाउँबाट अहिले जहाँ म काम गर्ने ठाउँमा छु, त्यो नीतिलाई पारित गर्ने कुरामा पनि, ऐनलाई चाँडोभन्दा चाँडो पारित गराउने कुरामा पनि महासंघ लगायत अरू सबै साथीहरूसँग मिलेर यसलाई एकदमै छिटो हामी यसलाई टुङ्ग्याउँछौँ। स्वास्थ्य मन्त्रालयको तर्फबाट स्वास्थ्य क्षेत्रमा तत्काल गर्न सकिने जति पनि कुराहरू छ, खास गरिकन तपाईँहरूले उठाउँदै आउनुभएको हेमोफिलिया भएको साथीहरूको सन्दर्भमा ड्रग्सको कुरा, स्पाइनल इन्जुरी भएको साथीहरूको सन्दर्भमा कतिपय ड्रग्स सँगसँगै अरू केही साधनहरूमा प्राप्त गर्ने सहयोगको कुराहरू, यी कुराहरू गर्नको लागि मन्त्रालयले कोहीसँग पैसा माग्नु पनि पर्दैन, कुनै वर्ष कुर्नु पनि पर्दैन, त्यो तत्काल गर्न सक्छ। अर्को साल तपाईँहरूको बिचमा आउँदै गर्दा यी कुराहरू मेरो पालामा भएको थियो भन्ने कुरा म कुरा गरेर छाड्छु भन्ने सङ्कल्प तपाईँहरूको बिचमा राख्दै आजको दिनमा यहाँहरू सबैलाई त्यो सबैप्रति उच्च सम्मान प्रकट गर्दै सम्पूर्ण सफलताको कामना गर्न बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रम अपाङ्ग आवाजमा अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
परिलक्षित संस्थाको वार्षिक साधारण सभा तथा अधिवेशन ललितपुरमा सम्पन्न भएको छ। सो वार्षिक साधारण सभा तथा अधिवेशनको अवसरमा दृष्टिविहीन कल्याण संघका अध्यक्ष कुमार थापाले आगामी दिनमा यो संस्थासँग सहकार्य गरेर काम गर्ने बताउनुभयो। त्यसैगरी उक्त कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदीले परिलक्षित संस्थाले अपाङ्गता भएका व्यक्तिहरूका लागि गरेको कामको प्रशंसा गर्दै आगामी दिनमा सञ्चारको क्षेत्रमा यो संस्थासँग सहकार्य गरेर काम गर्ने बताउनुभयो। उक्त साधारण सभा तथा अधिवेशनले सूर्य थापाको अध्यक्षतामा 9 जना कार्यसमिति चयन गरेको छ, जसमा उपाध्यक्षमा सोमाया गुरुङ, सचिवमा तुलसी शर्मा, कोषाध्यक्षमा भरत श्रेष्ठ चयन हुनुभएको छ भने सदस्यहरूमा तुलसी महर्जन, दशराम ढुङ्गेल, तिलक बहादुर प्रजा, धनकुमारी सेलिङ र रामबहादुर मुखिया चयन हुनुभएको छ। नेपाल हेमोफिलिया सोसाइटीको 24औं वार्षिक साधारण सभा ललितपुरमा सम्पन्न भएको छ। सो साधारण सभाको अवसरमा संस्थाका महासचिव मणिरत्न श्रेष्ठले नेपाल सरकारले हेमोफिलिया भएका व्यक्तिहरूको औषधि उपचारको लागि सहयोग गर्नुपर्ने बताउनुभयो। त्यसैगरी नेपाल अपाङ्ग मानवाधिकार केन्द्रकी अध्यक्ष तारावदन सेडाईले अपाङ्ग आवाज मासिक पत्रिका र रेडियो कार्यक्रम मार्फत हेमोफिलिया भएका व्यक्तिहरूका सवालहरूलाई उजागर गर्ने कुरामा जोड दिनुभएको थियो। उक्त कार्यक्रममा नेपाल सरकारका सहसचिव रोजनाथ पाण्डेले हेमोफिलिया भएका व्यक्तिहरूका सवालहरूलाई नेपाल सरकारले प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनु भएको थियो। त्यसैगरी उक्त कार्यक्रमका प्रमुख अतिथि एवं नेपाली काङ्ग्रेसका सांसद बद्री पाण्डेले हेमोफिलिया भएका व्यक्तिहरूको स्वास्थ्य उपचारको लागि स्वास्थ्य मन्त्रालयमा पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 015155134मा फोन गर्न पनि सक्नुहुनेछ। फोन नम्बर पुनः एकपटक 015155134। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।